विशेष गरी हामीले दुईवटा चुनाव जिते पश्चात त्यस्तो हामीले कुनै एउटा यस क्षेत्रमा विशेष गरेर गोरुबथान ब्लक 3 क्षेत्रमा कुनै बृहत कार्यक्रम गर्नु पाएको छैनौँ अहिलेसम्म र गरेको पनि छैनौँ। त्यसले गर्दाखेरि हामी चाहिँ अहिले यसै हाम्रो पुराना साथीहरूलाई भेटघाट गर्न, भलाकुसारी गर्न, कतिवटाको आफ्नो केही समस्याहरू छन्, चाहे त्यो साङ्गठनिक होस् चाहे व्यक्तिगत होस् है, र हामी स्पेसली ब्लक 3मा चाहिँ यो कालेबुङको अलिक दुर्गम क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ केही भलाकुसारी गर्नको निम्ति निक्लेको हौँ। विशेष गरेर एनआरसीको विषयमाथि बोल्दाखेरि चाहिँ अब यो चाहिँ एनआरसीको मुद्दालाई चाहिँ हाम्रो लोकसभा सांसद स्वयंले एकदम उहाँले आफ्नो व्यक्तिगत रूपले पनि एकदमै जोडतोडले उहाँले यसमा काम गर्नु भइरहेको छ र जुन चाहिँ यहाँको स्थानीय सत्ताधारी दलका नेताहरूले चाहिँ अलिकति हाम्रो पहाडको जनतालाई दिग्भ्रमित गर्ने काम गर्दैछ है। अब उहाँहरूको कुरामा जनताले विश्वास गर्नु नगर्नु चाहिँ उहाँहरूमाथि के हो, जनतामाथि निर्भर गर्छ। किनभने घरि चुनावमा हारे म राजनीतिबाट रिजाइन गर्छु भन्छ है, घरि के अरे भोलिको दिनमा म मन्त्री भनेर पनि विगत दिनमा घोषणाहरू गरेकै हो। त्यस कारणले गर्दाखेरि अझ पनि अब जनताले उहाँहरूलाई कतिको स्वीकार्नु हुन्छ त्यो त हामीलाई थाहा छ र जनतालाई थाहा छ। त्यस कारणले गर्दाखेरि आज उहाँहरूकोमा मुद्दा नभएर जुन चाहिँ एनआरसीको विषय छ उहाँहरूले यसलाई अलिकति राजनीतिकरण गर्नुहुँदैछ। र यसमा चाहिँ विशेष गरेर हाम्रो चाहिँ जुन चाहिँ एमपी साहब आफैले अस्ति आसाममा गएर उहाँले आसामको प्रमुख चारवटा सङ्गठनसँग एउटा सभा गर्नुभयो र मुख्यमन्त्री स्वयंलाई, राज्य सरकारको मुख्यमन्त्री स्वयंलाई भेटेर त्यत्रो बातचित गरिसकेपछि उहाँले व्यक्तिगत तौरमा अफिसियल्ली एकदमै उच्च स्तरमै यो विषयमा काम गर्नुहुँदैछ र यसको निम्ति हामी उहाँलाई धन्यवाद दिन पनि चाहन्छौँ र समर्थन पनि गर्न चाहन्छौँ। बाँकी अरू साथीहरू चाहिँ अब त्यहाँ खालि अहिले यो सबै नाटक गर्ने काम मात्रै गर्दैछ है। र हामी उहाँहरूलाई सुझाव गर्छौँ, एनआरसीको कुरा गरेर जनतालाई दिग्भ्रमित गरेर यहाँ राजनीतिकरण गर्नु भन्दाखेरि चाहिँ हाम्रोमा यहाँको स्थानीय मुद्दाहरू धेरै छन्। 2011 सालमा जति बेला जिटिए गठन भयो त्यस्ता राज्य सरकारले नै हाम्रो जति पनि बिजुली बिलहरू माफ गरिदिन्छु भनेर वचन दिएको त्यो बिजुली बिलहरू अहिलेसम्म किन त्यो बिलबाट त्यो आउटस्ट्यान्डिङ एमाउन्ट त्यो हटाउँदैन? राज्य सरकार समक्ष यो कुरामा उहाँहरूले काम गरोस् न, कार्य गरोस् न। किनभने आज बिजुली बिल लिएर हाम्रो जनताले यति बेसी समस्या झेल्नु परिरहेछ। यदि कसैले अफिसियल त्यो मिटरलाई कुनै एउटा पुरानो घरदेखि नयाँ घरमा सार्नु पर्यो भने आज पनि बिजुली विभागले त्यो बेनिफिसियरीलाई पूर्ण त्यो आउटस्ट्यान्डिङ एमाउन्ट डल्लै पेमेन्ट गर, अन्त मात्र हामी तपाईँको काम गर्छौँ भन्दैछ। त्यसले गर्दा यस्तो यस्तो कुराहरूमा यहाँ समस्या भइरहेछ जनतालाई। अनि आज उहाँहरूले भन्दैछ ममता ब्यानर्जीसँग उहाँहरूले जुन प्रकारले साँठगाँठमा काम गर्यो भने सबै कुरो राज्य सरकारले गरिदिन्छ भन्दैछ। सर्वप्रथम म उहाँहरूलाई अनुरोध गर्छु है, भगवान्ले उहाँहरूलाई आशीर्वाद दियोस्, उहाँहरूलाई चेतना दियोस्। सर्वप्रथम हाम्रो यो बिजुली बिलबाट यो आउटस्ट्यान्डिङ अमाउन्ट हटाओस्। त्यो सँगसँगै अरू धेरैवटा मुद्दाहरू छन् है, त्यसमाथि काम गरोस् र यो एनआरसीहरू भन्नेमा चाहिँ अब त्यो बेसी राजनीतिकरण नगरोस्, यसले जनता दिग्भ्रमित हुनुपर्छ। बरु भोलिको दिनमा बङ्गालमा पनि एनआरसी भयो भने र यो एनआरसीलाई लिएर हामीले कुन तरिकाले यसमा हामी पनि यो एनआरसीको इक्जाममा पास हुनुपर्छ भनेर चाहिँ यो चाहिँ चेतना शिविर अब हामीले सुरु गर्नुपर्छ र त्यो हामी गर्दैछौँ। हामी साङ्गठनिक रूपमा हामी पनि जनतालाई एउटा अवेरनेस कार्यक्रम हामी गर्दैछौँ।
जति जति बेला हामी गोर्खाहरूको मुद्दालाई पार लाउने समय आउँछ त्यति त्यति बेला हामीलाई माइन्ड डाइभर्ट गर्ने एउटा विषय अवश्य आएको हुन्छ। र एनआरसीको विषय लिएर जति टाउको दुखाइरहेको छ नेताहरूले है, हामीले सर्वप्रथम त नम्बर वानमा हाम्रो मुद्दालाई सक्सेस गराउनु छ। हाम्रो मुद्दालाई सक्सेस गराउनका निम्ति हामीले नम्बर वान चाहिँ हाम्रो मुद्दा हो। त्यस पश्चात एनआरसीको जुन कुरा आउँदैछ र यहाँ हाम्रो पहाड तराई डुवर्समा जुन प्रकारको अलग्गै एउटा व्यवस्था हुनुपर्छ भनेर हामी भन्दैछौँ, अलग्गै हुनुपर्छ, हामी बङ्गालदेखि छुट्टिन्छौँ भन्दैछौँ। र एनआरसीको कुरा गर्नुपर्दा आसामको जुन एनआरसीले जुन प्रकारको प्रभाव त्यहाँ पार्यो, त्यो आसाममा धेरै यस्ता अब हाम्रोसँग मेल नखाने विषयहरू पनि छ, त्यहाँ हामीसँग मेल नखानेहरू पनि छन्, व्यवस्था अलग अलग छन् र एनआरसी लागू हुँदाखेरि के गर्नुपर्छ र कसो गर्नुपर्छ भन्ने कुरा त्यो सबै अघि हाम्रो यहाँ हाम्रो चिफ कोअर्डिनेटर युथ भाइले भन्नुभएको जस्तै हाम्रोमा अवेरनेस जुन चाहिँ हाम्रो एउटा मान्छेमा त जनतामा चाहिँ हामीले एउटा सचेत हुनु आवश्यक छ। हामी यहाँको खाँटी हौँ भनेर बार बार हाम्रो सांसदले पनि भन्नुहुँदैछ, खाँटी गोर्खाहरू कहिले पनि यहाँबाट विच्छेद हुँदैन भनेर उहाँले बार बार भन्नुहुँदैछ भने जुन एनआरसी लागू हुनुपर्छ भन्ने कुरामाथि हामी पर्छ र यहाँनिर हाम्रो सुरक्षित हुनुपर्छ भन्ने कुराहरू जुन प्रकारको उठाउनु हुँदैछ, मलाई लाग्छ सर्वप्रथम हामीले हाम्रो मुद्दा चाहिँ हामीले पार गराइहाल्नुपर्छ। हामीले हाम्रो मुद्दा चाहिँ पार गर्नुपर्छ, त्यस पश्चात मात्रै हामीले अरू विषयमाथि सोच राख्नुपर्छ र अनि आउँदो दिनहरूमा जुन प्रकारको स्थिति परिस्थिति आउँछ त्यसलाई हामीले अगाडि लिएर जानुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो त एउटै नम्बर छ गोर्खाल्यान्ड। गोर्खाल्यान्ड हाम्रो सबैको हाम्रो जनताको एउटा यो भावनासँग जोडिएको हाम्रो मुद्दा, त्यसकै लागि हामी अहिलेसम्म आन्दोलनमा छौँ। एउटै व्यक्ति एउटै केस दुई तिनजना व्यक्तिहरूलाई लागेको टाइममा आज किन गोर्खा जनमुक्ति मोर्चाको नम्बर 1 खेमाको अध्यक्षलाई मात्रै चाहिँ यो सबै केसहरू थुपेर उहाँहरूलाई मात्रै एउटा नआउने बनाउने अनि केस थोपेको थोपेकै गर्ने कार्यक्रम जुन प्रकारले हुँदैछ त्यसमा एकदमै यो हाम्रो उसमा हेऱ्यौँ भने पनि हामी गणतन्त्र हाम्रो प्रजातन्त्रमा जुन प्रकारको हनन भएको हामी देख्छौँ र न्यायालयले सबैभन्दा ठुलो त न्याय हो, न्याय सबैलाई बराबर हुनुपर्छ र न्यायले अवश्य नै हामी पूर्ण विश्वासमा छौँ, न्यायालयले न्याय अवश्य दिनुहुन्छ हामीलाई र एक दिन हाम्रो यस्तो पनि समय आउँछ जुन अहिले हामीले भोगिरहेका छौँ त्यो अवश्य नै हाम्रोबाट हटेर जान्छ र न्याय पाउँछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। झट्टभन्दा झट्ट हामी यो कुरा पनि हाम्रा सांसदलाई हामीले बताइसकेका छौँ अनि हामीलाई उहाँहरूले आश्वासन पनि दिइसक्नु भएको छ कि यो मुद्दा हामी एकदमै छिटोभन्दा छिटो हामी सकेर अध्यक्षता ल्याउने कुरामाथि हामी आश्वस्त छौँ।
गोरुबथानको सम्पूर्ण जनतालाई एउटा सन्देश पनि दिन चाहन्छु र जुन प्रकारले गोरुबथानका जनता जनार्दनले बृहत रूपमा हाम्रो सांसदज्यूलाई यसपालि जिताएर पठाएको छ, साँच्चै नै एउटा ऐतिहासिक रूपले उहाँले समर्थन गरेर उहाँले मत खसालेर जिताएर पठाएको छ। जबकि चुनावको समयमा त्यस्तो कुनै पनि ठुलो नेतृत्वहरू पनि यहाँ आउन सकेको थिएन, यहाँ त्यस्तो ठुलो कुनै केही गर्न सकेको थिएन। तर पनि जनताले सहृदय घरबाट पहिला नै मन बनाएर जुन चाहिँ उहाँले हाम्रो मुद्दालाई समर्थन गरेर हाम्रो इमान्दारितालाई समर्थन गरेर उहाँहरूले मत दिए, त्यसको निम्ति हामी एकदमै आभारी छौँ गोरुबथान जनताप्रति। अनि कालिम्पोङको भेगमा पनि सांसदज्यू खालि कालिम्पोङ बजारमा नगरपालिकामा मात्र एकपल्ट आउनुभयो र विशेष गरी वरिपरिको गाउँ बस्तीहरूमा आउनु भएको छैन। र सायद अब उहाँले अस्ति भन्नुभएको छ र कि त सेप्टेम्बर महिनाको लास्टतिर या त अक्टोबरको दसैँ सकेको बादमा उहाँ स्वयं एकपल्ट ब्लक 3 को भिजिटमा चाहिँ आउँछु भनेर चाहिँ उहाँले वचन दिनुभएको छ है। त्यस्ता सांसदज्यू आफै हुन त यहाँ त्यति बेला एउटा विजय जुलुसको पनि हामीले निचोड अब एउटा सल्लाह भएको थियो, तर पश्चिम बङ्गाल सरकारको दमन नीतिको कारणले गर्दाखेरि है, कुटनीतिको कारणले गर्दाखेरि कुनै पनि भारतीय जनता पार्टीको सांसदहरूले विजय जुलुस मनाउनु पाउँदैन भनेर एउटा रेफरेन्डम जस्तो निकाल्दाखेरि हामीले त्यो गणतान्त्रिक ढङ्गमा र जितको एउटा खुसौली पनि मनाउन पाएनौँ है। केही पनि छैन, हामी जुलुस निकाल्नु भन्दाखेरि हामीलाई थाहा छ हाम्रो जनता हामीसँग छ, हामी प्रशासनलाई पनि डिस्टर्ब गर्न चाहँदैनौँ। हामी शान्ति ढङ्गमा अगाडि बढेर जति हाम्रो जाति हाम्रो पार्टीलाई जति पनि समर्थकहरू छ त्यो यसपालि चुनावमा देखाइदिएको छ। त्यसले गर्दाखेरि हामी यसरी नै भलाकुसारी गर्दै जनताको विश्वास जित्दै हामी हाम्रो मुद्दासम्म हामी पुग्नेछौँ भन्ने हामीलाई विश्वास छ। म आज मात्रै यो बाटो आउँदाखेरि मैले त्यहाँ लक्ष्मी गोलाइ भन्ने जग्गामा एउटा देखेँ। त्यो लक्ष्मी गोलाइ भन्ने जग्गामा त्यहाँ 1 करोड समथिङको मैले त्यो फोटो खिचेर ल्याएको छु, त्यहाँ त्यो बोर्ड झुन्डाएको छ।
तर बाटो बनिएको छैन, बोर्ड छ जिटिएको अन्तर्गत गोरुबथान डेभलपमेन्ट जुन चाहिँ अहिले गोरुबथान इन्जिनियरिङ डिभिजन भनेर जिटिएले नयाँ खोलेको छ, त्यसको अन्तर्गतमा उहाँहरूले बाटो बनाएको त्यहाँ एउटा बोर्ड लगाएको छ। तर त्यो बाटो कहिले सुरु भयो र कहिले खत्तम हुन्छ भनेर त्यहाँ छैन। त्यसको कन्ट्र्याक्टरको नाम पनि त्यहाँ लेखेको छ, उसको नाम हो दावा लामा पेदोङको, ए लाभाको नाम लेखेको छ। त्यो फोटो मसित यहाँ मैले मोबाइलमा ल्याएको छु। तर त्यो काम कहिले गर्यो कहिले गरेन, काम सक्यो कि सकेन, जबकि अफिसियल बोर्ड जब आइसकेपछि त्यो वर्क अर्डर पाइसकेको छ उहाँले। वर्क अर्डर पाइसकेको काम पनि गाउँलेले किन बाटो पाउँदैन आज? त्यो चाहिँ मैले आँखाको अगाडि बाटो हिँड्दा देखेँ। यस्तो त कतिवटा छ आज। उहाँहरू चौकीमा बसेपछि उहाँहरूले राजनीति होइन, जब कुनै पनि एकजना व्यक्ति सत्तामा बसेपछि राजनीतिकरण चाहिँ कम्ती, जनताको हितमा चाहिँ काम बेसी गर्नुपर्छ। खासमा भन्नु पऱ्यो भने जुन चाहिँमा चाहिँ उहाँहरू एकदमै 90% फेल भएको छ अहिलेसम्म। अहिले पनि जनताले जग्गा जग्गामा पानी पाएको छैन। मध्य बर्खामा कालिम्पोङको बजारमा मध्य बर्खामा पनि 3 दिनमा पानी आउँछ, एक 3 दिनमा एकपल्ट पानी आउँछ, जबकि एकदम मध्य बर्खामा। यहीँ गोरुबथानको सेरोफेरोमा हेर्नु पऱ्यो भने अझै पनि गाउँ बस्तीमा बाटो आधा कोल्चोहरू छ, कम्प्लिट भएकै छैन। अनि त्यो सबै कहिले के अरे डिपार्टमेन्टले कहिले कम्प्लिट गर्ने? यस्तो कुरामा उहाँहरूले ध्यान दिए एकदमै राम्रो हुन्छ। अनि यो चिज हामी सायद भविष्यमा गएर यसको हामी पनि लेखाजोखा गर्छौँ होला, यो कहाँ कहाँ के के भएको छ। त्यसले गर्दाखेरि हामी जिटिए समक्षमा जिटिएको जो प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ उहाँहरूलाई पनि हामी माग गर्छौँ यो चाहिँ चिजहरूमा उहाँहरूले झट्टै हस्तक्षेप गरेर पहाडमा जति पनि राज्य सरकारबाट केन्द्र सरकारबाट जति पनि पैसा आएको छ, जुन चाहिँ खजना आएको छ, त्यसको राम्रोसँगले कहाँ कति लागू भयो, इम्प्लिमेन्ट भयो कि भएन, उहाँले पनि यसलाई हेर्नु उहाँको पनि एउटा नैतिकता छ। किन भन्दाखेरि त्यो पैसा चाहे राज्य सरकारबाट पाएको पैसा किन नहोस्, चाहे त्यो केन्द्र सरकारबाट आएको पैसा किन नहोस्, जिटिएले चाहिँ उनीहरूको पैसा भनेर सम्झिनु हुँदैन। त्यो पैसा जनताको पैसा हो, हामीले ट्याक्स तिरेको पैसा हो। हामीले आज एक कप 10 रुपियाँको चिया खाँदाखेरि मोटामोटी 8 आना पैसा ट्याक्स तिरेको हुन्छ। त्यो हाम्रो करले आएको पैसा हो, त्यसले गर्दा त्यो जनताको पैसा हो। त्यो उनीहरूले आफ्नो गोजीको पेवा चाहिँ नसम्झे पनि हुन्छ। त्यही प्रकारले उहाँहरूले काम गरिदियो भने कमसेकम भोलिको दिनमा सत्तादेखि बाहिर बस्दाखेरि 5जना मान्छेले चाहिँ नमस्ते चाहिँ गर्नु सक्ने काम चाहिँ गरेर जानुपर्छ। बिमल गुरुङ चाहिँ भन्नु पऱ्यो भने हाम्रो लागि एउटा गोर्खाल्यान्डको पर्यायवाची शब्द हो। अनि सबैले बिमल गुरुङ चिन्छन् पनि, जान्दैछ पनि, देखेको पनि छ है। आजको दिनमा हाम्रो जिजस क्राइस्ट बितेको मोटामोटी आज 2019 सालको बादमा आज पनि हाम्रोमा विश्वास छ कुनै समय परमेश्वर फर्केर आउँछ भनेर, जिजस क्राइस्ट फर्केर आउँछ भनेर। र मान्छेकोमा त्यो विश्वास भएरै उहाँलाई अहिले पनि फलो गरिरहेछ, नदेखे पनि। र बेसक उहाँलाई देखेको छैन तर जनता उसको पछाडि छ, पब्लिकले फलो गरिरहेछ। जिजस क्राइस्टले सिकाएको कतिवटा कुरोमा सिद्धान्तमा मान्छे हिँडिरहेछन्। त्यस्तै सयपरि बिमल गुरुङ पनि एउटा हाम्रो निम्ति एउटा सिद्धान्त हो। बिमल गुरुङ आफै एउटा गोर्खाल्यान्डको पर्यायवाची शब्द हो। अनि हामीलाई यति पनि विश्वास छ उहाँ मान्छे चाहिँ कुनै समय पनि चाहे ढिलो होस् चाहे छिटो होस् हामीलाई फरक पर्दैन। तर आजको दिनमा हाम्रो काम चाहिँ के हो भने उहाँको सिद्धान्तलाई समर्थन गरेर उहाँले जुन चाहिँ मुद्दाको निम्ति आफ्नो सत्तादेखिको लिएर घर बार परिवार सबै त्यागेर आज यसरी बाहिर बसेर जुन चाहिँ उहाँको एउटा बलिदान छ, त्यो बलिदान र त्यो त्यागलाई देखेर नै हामी पनि समर्थित भएर निस्वार्थ भावनामा जति दिन हुन्छ हामी एकदम अठोट गरेर हामी हाम्रो अन्तिम सास हुन्जेलसम्म हामी उहाँको समर्थनमा हामी हाम्रो मुद्दालाई फतेह गर्नुको लागि हामी निस्वार्थ रूपमा काम गर्छौँ भनेर हामीले एउटा हाम्रो दृढता लिइसकेका छौँ। धेरैवटा केसेसहरू चाहिँ अब सबजुडिस म्याटर छ है, र सबजुडिस म्याटरमा साह्रै बेसी हामीले के बोल्नु मिल्दैन पनि, यो कोर्टमा भएको चिज हो। तर यसमा उहाँको सहयोगमा र हाम्रो एकअर्काको कोलाबोरेसनमा धेरैजना साथीहरूको हामीले बेल भइसक्यो र अहिले यहाँ सबैजनाको नाम भन्नु मिल्दैन। जसमा चाहिँ कालेबुङको कोर्टमा चाहिँ 7वटा केस छ, दार्जिलिङको कोर्टमा चाहिँ 80-90वटा केस छ। अब दार्जिलिङमा त ब्ल्याङ्केट अफ केसेस आँखा चिम गरेर केस हालिदिएको छ हो। अब कुनै त्यो त्यहाँको त्यो सीमा नै छैन है। त्यसले गर्दाखेरि त्यत्रो केसेसहरूमा बेल हुने हुनु चाहिँ अब अलिकति समय पनि लाग्दो रहेछ। यो पनि अब हामीले अहिले कानुनी प्रक्रियामा जाँदा हामी आफैलाई थाहा हुँदैछ है। त्यसले गर्दाखेरि यसमा राजु विष्टज्यू पनि चुक्नु भएको छैन है। र यसमा उहाँले पनि एक्लैले केही गर्नु सक्छ भन्ने कुरा पनि छैन, तर उहाँकै सहयोगमा है, उहाँकै दिशा अनुरूप हामीले पनि यसमा लागि परेर कालेबुङमा धेरै साथीहरू घर फर्किसकेका छन्। यो कुरा हामी दार्जिलिङ, तराई, डुवर्स चारैतिर हामीले यसमा लागि परेका छौँ। र यो चाहिँ अब सबै कुरा चाहिँ कोर्टमा आइसकेको कारणले गर्दाखेरि हामी भारतको संविधान र भारतको न्यायालयलाई सम्मान गर्दै हामी न्यायालयकै मार्फत नै उहाँहरूलाई घर ल्याउने तर्खरमा हामी छौँ र गरिरहेको छौँ। यो अलरेडी यो प्रोसेस चाहिँ बढिसकेको छ अगाडि।
आजको यो जुन हाम्रो भ्रमण छ, अघि हाम्रो भाइले भन्नुभएको जस्तो त्यसमा मेरो जुन एउटा दायित्व छ, मलाई जुन पार्टीले दायित्व दिएको छ त्यो दायित्वको खातिरमा आज यहाँ आएको छु। किनभने यो गोरुबथान यस्तो ठाउँ हो जहाँ चाहिँ आन्दोलनको पडाव एउटा पडाव हो यो गोरुबथान। र विगतको दिनहरूलाई हेरेर ल्याउँदा यो जुन चाहिँ ठाउँ छ, यो ठाउँमा नारी मोर्चा, नारी शक्तिको यति ठुलो भूमिका रहेको थियो हिजो जस्तो मलाई लाग्छ। र यसैले यहाँका हाम्रा नारी शक्तिहरूलाई पनि यसो भेटिराखौँ अनि उहाँहरूको के रहेछ कसो रहेछ भनेर जानकारीको लागि पनि म यहाँ आएको छु। र सबै हाम्रो जति पनि दिदीबहिनीहरू हुनुहुन्छ खट्ने, पहिला हामीसँगै अनसन बसेर किटनी सुकाउनेहरू छन् यहाँका बहिनीहरू, यी बहिनीहरूलाई पनि म आह्वान गर्न चाहन्छु अनि उहाँहरूलाई म नमस्कार गर्न चाहन्छु है। यो पार्टीको तर्फबाट उहाँहरू जति जहाँ पनि हुनुहुन्छ उहाँहरू सकुशल होस् अनि हाम्रो जुन चाहिँ मुद्दाको निम्ति उहाँले दिएको दान खेराउनु जाने छैन अनि उहाँहरूलाई हामी पूर्ण आशा र हामी भरोसा राख्छौँ कि उहाँहरू हामीसँग हुनुहुन्छ, अवश्य नै यो आन्दोलनलाई फत्ते गराउनुहुन्छ भन्ने मैले सोचेर र म यहाँ आएको छु। र सबै नारी शक्तिहरूलाई मेरो तर्फबाट अनि पार्टीको तर्फबाट, अध्यक्षको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।